लभ you भन्थ्यौ न, I love you. आज हाम्रो घरमा को आउनु हुँदैछ भनेपछि नानी र भाइ आउनु हुँदैछ। गजब हुँदो रहेछ यार। ल साथीहरू, लाग्यो आफू त भाइ जाने बेला हुनै लाग्छ है। अब कति छ नानी? अब
छैन होला, खुबै बढी भयो। कति आइटम भयो ल डिजाइन देखाएर? एक आइटम, 2, 3, 4, 5, 6, 7, 7 अचार 8, दिउ गरेर 9 आइटम। ऊ है भान्से, ऊ त्यहाँ भान्सा गर्न लाग्यो, त्यसले भात लाग्यो भान्सेले।
खानु।
खाए ल।
दिल तोड़ा उड़ा रे आसमां में बादलों के संग।
हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो new day new video and भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै रहेका छौँ साथीहरू। आज कति दिन बादमा, कति दिन हो कि हप्तापछि मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आशा गर्दछु कि हजुरहरूले एकदमै माया गरिदिनु हुनेछ भन्ने। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू। हेर्नु न यस्तो घाम चड्किरहेको छ कतिको। बाबु यस्तो नखाउ न छोरा, ए तिमी त के भएको हँ यस्तो? हाई गरिदेऊ त, हाई, हेलो, ल हेलो, ल तिमी समाउ अनि हेलो गर न त, ल तिमी समाउ हेलो गर न त, ल हाई, ल हाई गाइज भन्ने हो, ल हाई भन्दैन। छ्याप्पा, अलि टाढाबाट ल, अलि टाढाबाट ल हाई गरिदेऊ त, हाई गरिदेऊ त, छ्याप्पा नमस्ते भन, नमस्ते, ओ my God, नमस्ते। अनि जिउवा गरिदेऊ, जिउवा दर्शन, छ्याप्पा। अनि I love you भन्थ्यौ न, I love you. अनि त्यसपछि thank you भन्थ्यौ न, thank you. आमामामामा, मेरो छोरा त कति ज्ञानी, कति ज्ञानी छिन्, कति ज्ञानी। दिने दिने, ल ल ल सानो, आज हाम्रो घर को आउनु हुने अरे? बाबै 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 बाबै, साथीहरू हेर्न क्यामेरा मागेर अचम्मै छ। ल ल ल ल ल ल ल ल ल सानो, आज चाहिँ हाम्रो घरमा को आउनु हुने अरे भनिदेऊ त? को आउनु हुने अरे बेटा? को आउनु हुने अरे? को आउनु हुने अरे हाम्रो घरमा? निनी पुसाई भन न, निनी र पुसाई आउनु हुने हाम्रो घरमा भन त। आई, अनि त्यसपछि नगर न, हेड खै हेड, नमस्ते हेड, इयर खै इयर, इयर, अनि नोज खै नोज, अनि त्यसपछि हेयर खै हेयर, हेयर, अनि त्यसपछि अनि ह्यान्ड खै ह्यान्ड, ह्यान्ड, छ्याप्पा, अनि फिङ्गर खै फिङ्गर, ए फिङ्गर, अनि लेग खै लेग, लेग, ए लेग पनि देखायो। सब जानेछन् के, सब जानेछन् कि मेरो बाबाले। अनि साथीहरू आज यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ कि कुरै छोडिदिनुहोस्। हिजो आज त के भएको यस्तो गर्मी, पानी पर्छ भन्दा पानी पनि पर्दैन, अनि पानी पनि पर्दैन साथीहरू। अनि आज हाम्रो घरमा को आउनु हुँदैछ भनेपछि नानी र भाइ आउनु हुँदैछ, खाना खान बोलाएको। सायद उहाँहरू आफ्नो कामले गर्दाखेरि अहिले आफ्नो कामतिर अलि व्यस्त हुनुहुन्छ, अनि धेरै भयो भेटघाट पनि नभएको। अनि त्यही कारणले गर्दाखेरि अघि गौरवले फोन गरेर आउनु नि त खाना खान भनेर बोलाउनु भएको छ। अनि त्यसपछि आफ्नो काम सकेपछि आउनुहुन्छ होला है त साथीहरू। के कस्तो हुन्छ, के के गर्छौँ हामीले हेर्नु होला। यस्तो गर्मी छ, यस्तो गर्मीमा म कसरी अगाडिकै साथीहरू यस्तो अगाडि फुलबारीमा कस्तो झार पलाएको छ, म कसरी काम गर्ने होला क्या त्यहाँ। यस्तो गर्मी छ, गर्मीमा मैले के गरी झार उखेलौँ भन्ने भइरहेछ क्या। शीतल पनि छैन, झार सार गोडौँ भनेको है कस्तो गर्मी छ, कति गर्मी हो कि बाबा। हजुरहरूकोतिर कतिको गर्मी छ? यो सुर्खेतमा त मेरी आमै यति गर्मी छ, यति गर्मी छ कि साथीहरू बाबा बाबा बस्न सकिन्न हौ, लास्टै गर्मी छ। पानी पनि नआउने किन होला के? मेरो छोराले साह्रै डिस्टर्ब गर्छ कि क्यामेराको नजिक, यो क्यामेरा उसलाई यो गोप्रो चाहियो अरे साथीहरू होइन, उसलाई मैले यो गोप्रो दिनुपर्ने अरे, त्यसको लागि झगडा पर्छ जतिखेर पनि हाम्रो आमा छोराको। उसलाई त यो देखाउने हुन्न के, मागेर हैरान गर्छ, हैरान गर्छ के। साथीहरू हुरी बतास आयो, हुरी बतास हेर्नु त, ओ my God, यस्तो हुरी बतास आएको छ नि बाबै त्यो बास। हेर्नु त साथीहरू, देख्न सक्नुहुन्छ हुरी। ए हुरी बतास आयो, हेर्नु त, पानी सानी आउनै हुरी बतास मात्रै आउने भयो, हुरी बतास मात्रै, हुरी बतास मात्रै आयो। रामा रामा रामा, पानी सानी आउनु छैन। हेर्नु त्यो चराको ठे, ए हुरी बतास मात्रै आयो। ओहो उडायो मलाई त, ल बाबु कस्तो हावा चलेको। अनि पानी फेरि किन नपरेको होला? पानी फेरि पर्दैन, हावा मात्रै चलेछ साथीहरू, हावा मात्रै चलेछ, पानी सानी सर सोरेर लैसक्यो हावाले, हावा मात्रै चलेछ साथीहरू। यस्तो पानी पर्यो। म चाहिँ बाबु बोक्दै काम गर्दै गरेछु, बाबुको बाबाले चाहिँ उता के के आफ्नो काम गर्दै हुनुहुन्छ। हामी आमा छोरा यसरी बसेछौँ भन सानो। सब ठिकठाक रेडी बनाइसकेँ मैले सबै चिजहरू, अब पाक्न मात्रै बाँकी छ साथीहरू। मसलाहरू टाकटुक रेडी भइसकेको सबै चिजहरू। अचारको लागि काँक्रामा यहाँ नुन हालेर राखेको, यो मसलाहरू भयो, तिलहरू, मसला, टमाटर सब ग्रेभी बनाएर चटनी हो यो, फेरि चटनी हो यो उसको लागि। यहाँ दाल बसालेको छु साथीहरू। नानीहरू अझै आइपुग्नु भएन, अब एकछिनमा आउनुहुन्छ होला सायद। रिजन भान्जाको यता फर्कन बाबु, यता हेर न, रिजनको स्कुल छुट्टी भएपछि बल्ल आउनुहुन्छ होला। पानी पर्यो यहाँ साथीहरू। मैले त यहाँ प्राउन पापडहरू तार्दैछु, प्राउन पापडहरू तार्दैछु साथीहरू। यति बनाइसकेँ मैले तारेर, अरू पाक्दैछ, अचारहरू पनि मोलमाल गर्न बाँकी नै छ। ल साथीहरू, हाम्रो नानीहरू घर यहाँ माइत आइसक्नुभयो। ल नानी, स्वागत छ भ्लगमा।
नमस्ते।
अनि अरू ल भन्नु नि त, के भन्ने?
के भन्नु आज हामीलाई खाना खान बोलाउनु भएर आएको हामी।
खाना साना खाना अब भाइ जाने बेला हुनै लाग्छ है। अब कति छ नानी अब?
छैन होला, खुबै बढी भयो, 10-12 दिन होला।
ए अँ हो, त्यही भएर अब जानु हुने अरे भाइ उता आफ्नो परदेशी जान लाग्नुभयो, त्यही भएर खाना खाना बोलाइहालेको कि छिट्टै, फेरि कता कता बोलाउनुहुन्छ नि त अरूहरूले पनि, त्यही भएर।
त्यही भएर बाबु आयो।
अनि यो छोराले फेरि हामीलाई यहाँ क्यामेरा यो देख्नै नहुने, यसले के यसले उता जाऊ है झन् के के कुरा गरौँला भनेको थियो झन्।
ल है साथीहरू, हामी चाहिँ अब खाना खाने कार्यक्रम गर्न लाग्यो। यो चाहिँ के होला, यो भित्र के होला? ल म खोलेर देखाउँछु है। टेटेन, यो भित्र छ ब्राउन र पापड। हामी मिठो हुन्छ खाना मासुमा। अनि भर्खरै भाउजूले भात लिएर आउनु भएको थियो, तातो छ। यो चाहिँ के को मासु?
यो लोकल कुखुराको
ग्रेभी टाइपको है। ल देखाइदियो त्यहाँनिर ल। ल है साथीहरू, लोकल कुखुराको मासु ग्रेभी टाइपको।
हाम्रो पाहुनाहरूलाई साथीहरू,
पाहुना फेरि अझ धेरै छ हामी फेरि। यत्रो खाइसक्ने हो कि नै? म त ब्राउन खाएँ। तिमी खाने हो? ल
बाबुलाई सम्हाल्नु न।
उता देखा मान्छेलाई। अर्को पनि आयो खाना, के होला यो?
साथीहरू अचार,
आलुदम अचार, आलु काँक्रा प्याजको अचार है।
अचार हो, गोर्खे अचार, गोर्खे अचार।
यो चाहिँ गोर्खे अचार। यो रहेको छ चिकन है, यो चिकनको रोस्टा।
चिकनको रोस्टा दाइले बनाएको भन्नु न अझै।
सेफ चाहिँ हाम्रो दाइ चिकन रोस्टा।
बाबु
ल तिमी यो खाऊ, ल ल यता आऊ त, यहाँ बगर, यहाँ यहीँसँग बगर त, बगर।
ल यहाँ आयो दाल र चटनी, योसँग खाने
यो आयो, के आयो यो? चाहिँ रोस्टासँग खानको लागि चटनी, यमी यमी।
दाल।
यो चाहिँ दाल आयो। कति आइटम भयो है आज है। यो पनि हो एउटा आइटम। त्यहाँदेखि यता आऊ के, ल फेरि के आयो?
यो चाहिँ सुकुटी, यो सुकुटी त आधा भइसक्यो है।
यो चाहिँ सुकुटी मैले अघि हामीले खाएर आधा भइसक्यो है। यो चाहिँ यो भरि थियो, अनि यो चाहिँ डिउ आयो। अब हामी खाना खान लाग्यो। अबि कहाँ त्यस्तो
कहाँ चढेको सानो? कहाँ चढेको सानो?
कति आइटम भयो ल रिजन देखाएर? एक आइटम, 2, 3, 4, 5, 6, 7, 7 अचार 8, डिउ गरेर 9 आइटम। 9 आइटम भयो।
हेलो भन्ने
बाबु उठ्नु उठ्नु।
क्यामेराम्यान चाहिँ म। काट्नु मिल्छ भन्दो रहेछु त्यसै कराउनु।
ओ हाम्रो ऊ है भान्से, ऊ त्यहाँ भान्सा गर्न लाग्यो, त्यसले भात हाल्न लाग्यो, भान्सेले भात हाल्न लाग्यो। ल यहाँ चाहिँ भान्से भएको है आएर बाबु। ल आएर भाउजूले अब सबैजनालाई भात लाउनु भएको।
नगर न छोरा, यिनले त गिलास फुटाली फुटाली सिसाको गिलास सब फुटालेर
अरू त्यो ऊ दिन्छ नि पानीपुरी खाँदाखेरि यत्रो दिन्छ नि गिलास, त्यसले
रबरको होला।
रबरको त्यस्तै लिएर आऊ।
त्यस्तै लिएर आउनु पर्छ, सब फुटालेर भ्याइदिन्छ क्या यस्तो त।
त्यो छर्ने त्यो पखालै एउटा छ नि त्योभन्दा तलको त्यो होइन, त्यो
एउटा त पखालेर ल्याएको छु मैले।
कति मिठो होला बाबु।
बिस्कुट
एउटा बोतलले पानी।
ल म अब खानाहरू हाल्छु है, ड्याङ डुङ।
ल खानाहरू ल ड्याङ ढुङ। यसले खाना देला हामीलाई।
के खाना दिने यसको उहरू ल्याइदिनु गौरव, तपाईँ पनि मोबाइल बन्द गर्नु क्या, र्याली स्याली ल्याइदिनु।
एकातिर आऊ तिम्रो नाना काटिदिने
हामी चाहिँ बाहिर किन खाएको भने नि साथीहरू, बाहिर यस्तो राम्रो हावा चल्छ, उज्यालो पनि छ होइन, त्यही जाडो भयो।
माउ माउ बिरालो एकातिर
म त ज्याकेट पो लगाएको छु त हो, जाडो भएर।
अहिले फेरि बत्ती पनि जान्छ अहिले, त्यही भएर
काटिदिने डमरू छ
भात पस्किँदै हुनुहुन्छ र भाउजू चाहिँ।
हजुर के अरे
मलाई चाहिँ एकदम कम हालिदिनु होला है।
तपाईँ कम खाने नानी?
नम्बर चाहिँ दराजमाथि एउटा टोल जस्तो छ नि, हो त्यसमा त्यो एउटा ऊ छाप, त्यो हरियो छाप भएको लिनु है, ए निलो छाप भएको वाला, त्यसलाई त्यसले सबै पैसा
रिजन चिसो हाल्नुहुन्छ कि भिडियो खिच्नुहुन्छ?
नाइ
सर्छ।
तपाईँले त हल्लाउनुहुन्छ होला होइन नानी?
त्यही भएर मैले सोचेको।
यति हालिदिउँ नानी तपाईँलाई?
नङ्गा टिलाको अहिले
अँ त्यो पनि धेरै हुन्छ, अलिकति तान्नु न।
न साँझ बेला कहाँ
यमी यमी हेर्दा खाम खाम भइसक्यो, मेरो मुखमा पानी आइसक्यो। तर कतिको खान सकिन्छ, म चाहिँ आजकल धेरै खान सक्दैन, खाना मात्रै मन लाग्ने हो।
कति खानुहुन्छ भाइले?
धेरै नहालिदिनु अबि, त्यत्रो खानु नहोला, बरु पछि थपे हुन्छ के।
खानुहुन्छ?
यहाँ चाहिँ रिजनले डिउ हाल्दैछ।
नानीलाई यो आफ्नै खुट्टा हालिदिनु न।
हुन्छ बाबु, माम खाने हौ तिमीले? माम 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 खाने हौ?
ए तैँले यता निनीकोमा उ गर्लास् है।
भयो भयो, अहिले हुन्छ।
हामी त झ्यामझुम नेपाली पारामा सब एकै ठाउँमा हो साथीहरू।
सबैले मासु हाल्नु
नानीलाई
ल धन्यवाद। रिजन यो उठ त बाबु, यो उठा न,
अनि त तपाईँले स्पेसल चिज बिर्सिनु भयो।
यसको लागि छ त अझै छुट्टै।
अनि यो पनि बिर्सिनु भयो माइक स्पेसल चिज।
कसले काट्यो त नि कुखुरा? कसले काट्यो?
हो तिनीहरू सब हालिदिनु।
काटेर ल्याएको उता एउटा। ल के छ यहाँ?
ल एकछिन पानी यसमा
यो कुखुराको मासु लोकल हो कि कोइलर हो?
कुइलर हो कि
ए अघि चाहिँ हामीले कोइलर भनेको थियौँ साथीहरू, बिर्सेर ए कोइलर ए लोकल भनेको थियौँ, सरी। अघि यो चाहिँ कोइलरको मासु रहेछ है, कोइलरको मासु। यो चाहिँ ग्रेभी टाइपमा अचार, यो चाहिँ रोस्ट, यहाँ चाहिँ सुकुटी चटनी।
अनि चटनीको लागि ऊ चाहिएको थियो, हाल्दा खानु ल भाइ चटनी। अब कसलाई के दिन्छ? आमैलाई।
आमाले
मेरो बचत हाल्दैछ क्या हो।
आमैलाई मासु हाल्दैछ त मैले पाउन। ए यो त्यो चाहिँ आमैलाई पुऱ्याइदिन्छ। यसको लागि तपाईँले उसले लगाइदिनु न बाबुलाई र्याले र त्यो अर्को दुईवटा र्याले।
जुकरले हार्छ आज।
बाबु एउटा गिलासमा चाहिँ ऊ आमालाई पानी दिनु है।
यो बिउ लगाइदिनु।
आमालाई फेरि पानी दाल चाहिनै पर्ने कि खै
अब हामी यस्तो मान्छे हेर्नु नि त, बुढाबुढी आँखा नदेख्ने, एउटा एउटा होस्टै गिलासमा उ गरिदे, पानी सारेर दिएस्।
बिस्तारै राम्रोसँग
ढाक्न यो
हामी त भात खान लाग्छौँ नानी बाबु हो।
10।
आमा
त्यसलाई त भात खानु हतार हुन्छ के।
त्यो कुरा युगांशलाई, यो चाहिँ युगांशको भात हो।
दाल र भात मात्रै खान्छु ढोग्रे अलि ल्याइदिनु न भनेको झन्।
युगांशले चाहिँ भात मासु खाँदैन। ल हामी चाहिँ अब, म चाहिँ अब खाना खान लाग्यो है।
मुझे भी दे दो।
ल खानु है मजाले खानु।
ल खाएँ ल।
रिजन तपाईँको भात त्यहाँ छ है बाबु,
मिठो छ, मिठो मिठो भात छ।
मिठो छ? भाइलाई कस्तो भयो खै?
सुकुटी हाल्दैन गाउँदै।
भाइलाई उस्तो गोटे दिनु त।
ए पाण्डे।
ल साथीहरू, हामी चाहिँ अब खानासाना खाने तयारी गर्छौँ। आमाले चाहिँ भित्र बसेर खानु हुँदैछ, जाडो हुन्छ अरे बाहिर आमैलाई, त्यही भएर हामीले आमैलाई भित्रै छोडिदिउँ है। ल है साथीहरू, आजको भिडियो यस्तै भयो। नानीहरू पनि भर्खर जानुभयो खानासाना खाएर, अनि अहिले एकछिन बस्यौँ, गफसफ गऱ्यौँ, प्रोजेक्टरमा हामीले हाम्रो भ्लगहरू हेऱ्यौँ। अनि त्यसपछि एकछिन बसेर अनि भर्खरै जानुभयो। अहिले कति बजे गौरव? अहिले 9 बजिसक्यो होइन? 9 बजिसक्यो। अनि अहिले भर्खरै जानुभयो। अनि भिडियो के कस्तो रह्यो साथीहरू, जे जस्तो भए पनि हजुरको माझमा अलिअलि देखाउने प्रयास गरिरहेका छौँ। अनि त्यसपछि अनि सबैजनाले हेरेर माया गरिदिनु होला, आफ्नो आफ्नो प्रतिक्रियाहरू जनाइदिनु होला भन्न चाहे साथीहरू। यति भन्दै अब फेरि अब हाम्रै नन्द भाउजूले कुनै दिन मुकबाङको भ्लगहरू ल्याउने सोचिरहेको छौँ, मुकबाङ गरेको भिडियोहरू ल्याउने कोसिस गरेका छौँ साथीहरू। अब फेरि नजिक भए त मिल्थ्यो, नानीको फेरि तल छ घर, हाम्रो फेरि माथि छ क्या, त्यही भएर अलि टाइमै मिल्दैन अनि समयले साथै दिन्न। फेरि दिउँसो आयो यताउता यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ, बाहिर निस्किनै सकिन्न कि, अनि त्यही भएर नि कस्तो झ्याउ हुन्छ। अनि नत्र त नन्द भाउजूको भिडियो कहिले खाएको कहिले के गरेको भिडियोहरू ल्याउने मन त एकदमै छ नि साथीहरू, के गर्नु बाध्यताले गर्दाखेरि अलिकति भए पनि टाढा छौँ, त्यही कारणले गर्दाखेरि कहिले कहिले कसो यस्तै उसहरूमा मात्रै भेट हुन्छ। अनि यस्तै यस्तै समयहरूमा कहिलेकाहीँ मात्रै भेट हुन्छ, त्यही बेला सानोतिनो भए पनि भिडियो ल्याउने कोसिस गरिरहेका छौँ साथीहरू। सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजलाई यति नै। गुड नाइट साथीहरू, बाई बाई।